तिमीहरूलाई ल, सबै तिमीहरू टिम हो, तिमीहरू साथी साथी हो, हो सबैजना मिलेर खाऊ ल है। गुड। ल
झ्याप्पै हान्नु
के पुलिसको गाडीलाई नै ठोकिदियो क्या?
ए पुलिस दाइको नि अलि झ्याप्पै रोकिदिनु हो, त्यहाँबाट ब्रेक हान्नु छ त एकदम त्यो पछाडिको म लाग्यो केही भएन त्यसले काम।
लाग्यो? हेलो गाइस, कति बज्यो भन्दाखेरि 7:36 भएछ। हामी अहिले पोखरामा छौँ, बाइक स्टार्ट गर्दैछौँ। स्कुटी उता छ, साथीहरू यता बसिरहेको छ, सुरेन साथी त्यहाँनिर छ, राजु यता छ, राजु यता छ, असु उता छ। कस्तो भयो साथी हिजोको न्यु इयर?
एकदम एकदम रमाइलो।
बेस्ट होइन? राजु
Happy new year.
ल सबैजनाले जसले यो भिडियो हेरिरहनु भएको छ सबैजनालाई ह्याप्पी न्यु इयर। अब बाइक स्टार्ट गरेर एकछिन स्टार्ट गरेर राख्दै हुन्छ नि साथी, एकैछिन 2 मिनट चाहिँ। ल अब हामी यहाँबाट हिँड्छौँ। अब यहाँबाट सायद डाइरेक्ट बेनी गएर गर्छ होइन? अँ बेनी नै पुग्छौँ होइन? बिचमा खाजा साजा खाएर जाने। ल अब जान्छ सँगसँगै सँगसँगै हिँडौँ है। अब चाहिँ जाउँ। See you guys in the way. ल अब निस्किनुपर्छ। पुग्छ, घुमियो नि त। निस्क्यो। अब we are heading towards Beni. पहिला बेनी जान्छौँ। यतैबाट त हो नि होइन? यतैबाट त हो नि होइन? होइन, हामी जाने बाटो त यही हो नि। त्यही त हो, कस्तो कन्फ्युज भयो त अनि। यतातिर खासै ख्याल गरिएन यो त्यो बेलामा यस्तो यस्तो खालको यस्तो यतातिर पनि राम्रो होटेल लजहरू, बस्ने ठाउँहरू राम्रो राम्रो रहेछ। किनभने त्यो बेलामा रसमा भयो अनि टक्क लाएर उताबाट आउने बित्तिकै डाइरेक्ट बेनी पुग्ने भन्ने हिसाबमा हामी पुरै कुदेर गयौँ। त्यो भएर पनि होला जस गजब गजब ठाउँहरू रहेछ यहाँनिर।
A few moments later.
बिहान बिहानै कस्तो काम भयो भने उल्टो बाटो गइरहेको रहेछ कि कस्तो। फेरि कम हो 7 किलोमिटर भने होइन, 7 किलोमिटर पुग्यो भने हामी यार केटाहरू कहाँ 7 किलोमिटर छ त त्यहाँ। त्यही भन्छु म, केटाहरू कति चाँडो पुग्यो कति चाँडो पुग्यो भनेर झन् बटारिरहेछ होइन। भरे आफै रङ बाटोमा गइरहेको रहेछ, सब फ्रेस बनाइदिने भने छ्या बिहान बिहानै बिजोग भइरह भने, बिहान बिहानै बिजोग भइरह के। उहाँ पुगेर फर्किएको नि त साथी 7 किलोमिटर उता त्यो लेक साइडबाट उताबाट गएको होइन। अझै म भनिरहेको छु उमालाई, उमा यतै होइन भनेको, यतै हुनुपर्ने हो भन्छ होइन। हामी त्यो के अरे लेक साइडबाट सिधै उतापट्टि चाहिँ जान्थ्यो नि, त्यही उताबाट निस्किरहेको क्या, कस्तो बिजोग यहाँ। ल हामी भर्खर चिया सिया खाएर निस्क्यौँ। अब हामी सायद प्रोभाब्ली डाइरेक्ट बेनीमा गएर रोकिन्छौँ, रोकियो भने, किनभने बेनीमा चाहिँ के छ कति भनेको थियो साथीले भने 11 भने हो के अरे, 11 बजेदेखि 2 बजेसम्म मात्रै बाटो खुल्छ अरे कि, नत्र त्यहाँ बाटो बनाउनु लागिरहेको छ अरे। अनि त्यसले गर्दाखेरि चाहिँ जान नपाइएला कि भन्ने कुरा गरिरहेको थियो। त्यही भएर 11देखि 2 बजेको भित्रमा चाहिँ पुगिसक्नु पऱ्यो त्यहाँ। बेनीको बाटो, बेनी नागडाँडा कास्की भनेर लेखाएको छ। यहाँबाट विसर्जन गरिदिने हो त कास्की झन्। यस्तो यस्तो ठाउँबाट पार भएर जानुपर्छ है। यस्तो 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 बाटो छ, यस्तो बाटोबाट जाने हो हामी। ओहो मोदी खोला रे नि त, मोदी खोला भनेर लेखेको छ। के भएछ रे साथी, के भएछ?
को जाने भयो कि कुन ड्राइभरलाई कुदाउन आएर?
निकालिदिउँ क्या अगाडि?
उमेश लामाले यहीँको फोटोमा त मेरो ह्याप्पी बर्थडे हालेको छ।
चौर खोलाको तिरै तिर जाने हो, तिरै तिर। बेनी यतै हो नि है, यतैबाट हो, हो नि है, हो अँ यतै हो। के हो यो ट्रक मलाई सानो जस्तो लाग्यो कि सानै हो यो? चिप्लेलै जस्तो रहेछ क्या। कुस्मा आएछ, कुस्मा, कुस्मा। आमा धुलो। ओहो ल यहाँनिरबाट चाहिँ ठ्याक्कै उतापट्टि बागलुङ जाने बाटो, यहाँ माथिबाट मुक्तिनाथ जाने बाटो छुट्टिँदो रहेछ। यो चाहिँ मालढुङ्गा भन्ने ठाउँ रहेछ, यहाँनिर भयो। हामी चाहिँ यता मुक्तिनाथतिर मतलब बेनीतिर जाँदैछौँ।
हामी बल्ल त 50 किलोमिटर आयौँ।
है बाटो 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 बेनी आइपुग्न थाल्यो। आमो तल खोला। फेरि यो कुस्माको पुल भन्ला नि गाइजहरू, यो कुस्माको पुल होइन है, यो सानो पुल हो यो। अफरोड रङ वाट्स रङ?
झ्याप्पै हान्नु
के पुलिसको गाडीलाई नै ठोकिदियो क्या?
हामीले पुलिस दाइको नि अलि झ्याप्पै रोकिदिनु हो, त्यहाँबाट ब्रेक हान्नु छ त नि एकदम।
लाग्यो
त्यो पछाडिको म लाग्यो केही भएन, त्यसले काम।
क्या हेरिदिएर। This one is Beni बजार, बेनी बजार यहाँनिर उ त्यहाँ अगाडिपट्टि पेट्रोल पम्प छ क्यारे होइन है? जोमसोममा नि पम्प त छ है।
कस्तो छ राइड एक्सपिरियन्स राजु, कस्तो भइरहेछ?
एकदम।
All good. Bike यो स्कुटीको चाहिँ खतरा तारिफै गर्नुपर्ने छ है। स्कुटीको चाहिँ यसको पर्फर्मेन्स चाहिँ गजब लागिरहेछ मलाई, गजब पर्फर्मेन्स लागिरहेछ होइन। कस्तो पुरै के फुल अफरोड होस् जसोसुकै होस् खतरा कुदिरहेछ। हामी अहिले बेनीमा आइपुग्यो, भर्खर पेट्रोल हाल्यो, पेट्रोल हालेर सकेर छौँ। अब हामी यहाँबाट अब कहाँ गएर रोकिन्छ हामी? जोमसोममा गएर रोकिन्छ होइन त? अब हामी जोमसोमसम्म पुग्छौँ। अबको राइडर चाहिँ सुरेन साथी, राजु चाहिँ प्यासेन्जर हो, राजु प्यासेन्जर अगाडि बस्छ। त्यस रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ, मजा आइरहेछ। अब यहाँबाट जाउँ क्यारे।
अब भ्यू सुरु हुन थाल्यो है, अब चाहिँ भ्यू सुरु हुन थाल्यो। एडभेन्चर यहाँबाट सुरु हुन्छ, एडभेन्चर बिगिन्स।
रखु र जोमसोम, यताबाट रखु यताबाट जोमसोम।
लिएर लड्ला भन्ने डर लाग्ने क्या। तलै त हो नि होइन?
तलै जोमसोम तलै।
हजुर हजुर। ए हिलो, ए हिलो, दामी हो दामी।
ताङहरू
ओइ ए उता पो देखाइरहेछ त, त्यता रहेछ नि त। वे टु मुस्ताङ त यता हिस्तान राच्चे जाने बाटो रहेछ उता, जोमसोम त उता।
जोमसोम जाने बाटो।
हेट झन्डै लडियो। मुस्ताङको फोटो हाल्ने बेलामा मान्छेहरूले पुरा देखाइरहेको हुन्छ। हो यही हो यो आयो। बुवा मुस्ताङ यता तलै हो मुस्ताङ?
सधैँ यो पुल तरेर जानुपर्छ।
ए हस्, तातो पानी आइपुगेछ ल। हामीले पहिला खाना खाएको ठाउँ आइपुग्नु लाग्यो नि त। के छ साथी,
के गरिरहेको छ? त्यो भ्लगमा हामी योपालि नआउनु।
मेमोरी फुल भएर डिलिट गर्न थाल्यो क्या त्यो पुरानो फुटेज, त्यही भएर।
सुरु हो।
म अहिले फेरि यस्तो गरेर उचालेर वाम्मै खायो भने यस्तो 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 हल्लाएर।
घरमा यार 14-15 वटा बनाउनु भएको नदिएको भए भन्थ्यो त भन्छ। एउटा भयो हुन्छ।
त्यसो भनेर अब भन्थ्यो भनेर तँलाई नै नदेखाउनु त भ्लगमा।
मलाई देखाइराख्ने भइगयो नि।
होइन, तँलाई नदेखाउनु, उमेशलाई नदेखाउनु त होइन, दुईजनालाई। चम्चा ल्याइदिउँ न,
बाटोभरि सन्दायो
चम्चा।
मासु आउँदैछ है।
मासु मासु मासु।
घिउ छ र घिउको अनि कहाँ लागेको छ त्यहाँ।
बाफ्रे मोटे यार, घिउ भात खाएर पो यस्तो भएको रहेछ त। ओहो,
राजु कस्तो छ खाना? राजु
खाना चामलको जस्तो छ यार।
होइन, मतलब स्वाद सोधेको।
दाइहरूको सम्बन्ध सेन्स अफ ह्युमर दिने भएछ होइन।
ल यो पालिको भ्लगमा मैले खाएकोमा मात्रै देखिने भयो, त्यो होस् भन्नु लाग्यो, केही नभनौँ।
हस् लाग्छ है त। हस् ल, हामी भर्खर यो अन्नपूर्ण थकाली भान्सा घर भनेर लेखेको छ यहाँ। यसमा भर्खर खानासाना खायौँ, खाना खाएर निस्क्यौँ। साथीहरू उता अगाडि गइसक्यो, हामी अब यहाँबाट निस्किन थाल्यो। तिमीहरूलाई ल सबै तिमीहरू टिम हो, तिमीहरू साथी साथी हो, हो सबैजना मिलेर खाऊ ल है। गुड। ल खुसी भनेकै त्यही त हो नि होइन, त्यही त रहर हुन्छ नि। अनि दाना घट्टे खोला ब्रिज रे, नयाँ पुल बनाएको हो क्या हो, पहिला थियो जस्तो लागेन त। के छ गाइस, तानेन? वाउ, यो हो नि त भ्यू भनेको, यो हो नि त, यस्तो हो नि त। ठिकै छ, होस् जाओस् पानीबाटै, पर्दैन पर्दैन, होस्। राइट, अब यस्तो ठाउँमा यहाँनिर आइसकेपछि दुई चारवटा फोटो पनि खिचिएन भने त मजा भएन नि त, अनि खिच्नु पऱ्यो। यहाँनिर यसरी आइसकेपछि दुई चारवटा फोटो नि खिचिएन भने त के मजा भयो त? खिचे
बढिया छ, मन खोलेर हाँस्छ के ल।
के गर्नु
साथी कस्तो भइरहेछ? बवाल। राजु साथी कस्तो छ?
बाबा बाबा
गजब रमाइलो भइरहेछ नि होइन? हामी भर्खर यहाँनिर यसो फोटोसोटो खिच्यौँ। यहाँ टिकटक बनाउने ठाउँ रहेछ, सबजना टिकटक बनाउनु रेडी।
भिआइपी न जिआइपी अँ भने यस्तो बाटोमा अझै जान लागिसक्यो। कोही आउने सोचमा हुनुहुन्छ भने भिडियो हेर्नु होला, बाटो यस्तो छ, त्यो बाटोमा चलाउन सक्छु भन्ने छ भने चाहिँ बल्ल आउनु होला। अनि आज 1 गते भएको भएर यहाँ काम भएर हिँड्छ, नत्र सधैँ यहाँ काम भइरहेको हुन्छ, सधैँ बाटो खुल्ला पनि हुँदैन। त्यही भएर त्यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ, आउनुभन्दा अगाडि बुझेर मात्रै आउनु होला। यो हो नि त बाटो यस्तै हो, बाटो अफरोड हो, पुरै अफरोड हो लगभग। कहाँ भने जोमसोम कटिसकेपछि चाहिँ पिच छ माथिसम्म, नत्र चाहिँ यस्तै यस्तै छ, अफरोड छ, जस अन्डर कन्स्ट्रक्सन चलिरहेछ, कन्स्ट्रक्सनमा छ, बनिसकेको छैन। अनि दुःख चाहिँ लास्टै दुःख हुन्छ पुग्दाखेरिसम्म, जिउ दुखेर, हात दुखेर, खुट्टा दुखेर, त्यसमाथि खुट्टा त्यस्तै हो, पुरै पानीमा टेक्दै हिलोमा टेक्दै गर्दा गर्दै जुत्ताको वेट लगभग 3-4 किलो बढ्छ। त्यस्तो तरिकाले पुगिन्छ। तर पनि मजा चाहिँ के मजा आउँछ भन्दाखेरि हामी जति थाकेर अगाडि अगाडि बढ्दै जान्छौँ त्यति बबाल बबाल भ्यू देखिँदै जान्छ। अनि त्यसले चाहिँ एकदम एकदम रिफ्रेस बनाउँछ क्या असाध्यै। त्यो चाहिँ एउटा प्लस पोइन्ट हो। भ्लग लामै हो, लामै हुन्छ है, सबै हालिदिन्छु म प्रायः जसो। केटाहरूलाई मान्नुपर्छ क्या, तर स्कुटी लिएर आइरहेछ, स्कुटी लिएर यस्तोमा अझै एउटामा त डबल लोड, अर्कोमा नि लगभग लगभग डबल जस्तै त छ नि। त्यसमा ब्याग त्यत्रो गरौँको एकजनाको वेट जतिको त ब्यागै बोकेको छ असुले। ल ल ल ल ल ल टायर नाचेको, ए नतानेको, ए बाइकले नतानेको। ओ
डिजेल मात्रै लेखा।
यहाँ डिजेल मात्रै हो हुन्न रे। हेलो हेलो यार, त्यो त्यही त पानी पर्नु पो लाग्यो त। के गर्ने साथी?
पानी फिक्स पर्छ अहिले, त्यो कहीँ केही नहुने ठाउँमा पऱ्यो भने त के
अँ त्यही त, पानी पर्नु लाग्यो नि त। असभए एकछिन बसौँ, रन्केर गइहालौँ।
वेदरले धोका दियो, धोका दियो, वेदरले धोका दियो। हामी यहाँ यसरी बसिरहेछौँ, पानी पर्ला जस्तो भएर, पानी पर्ला जस्तो भएर हामी यहाँ यसरी बसिरहेछौँ। ए ब्याग स्याग यहाँ राखेर अब पानी परे नि नपरे पनि पानी अलि रोक्न त रोक्ला नि त, रोक्यो भने चाहिँ यहाँबाट गएर खास हामी जोमसोमसम्म पुग्ने प्लान हो। जोमसोमसम्म चाहिँ पुगिन्छै होला जसरी पनि, होइन? पुगिन्छ होइन त्यहाँसम्म त पुगिन्छ।
राम्रो भ्यू है गाइस, कस्तो गजब देखायो कि गजब देखायो धौलागिरी रे। ल पानी रोकियो, सायद प्रोभाब्ली अगाडि हिउँ पऱ्यो हुनसक्छ है, आज त हिउँ पऱ्यो हुनसक्छ। हामी अगाडि जाँदैछौँ।
बोक्ने हो अब हो यसरी नै। सुल्तानहरू छ नि त यहाँ। फक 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 एकजना चाहिँ जाउँ न स्ट्रङ अलि अगाडि। ल
यहाँबाट कसरी जान्छ त हस्? यस
जय सुल्तान। सबको बोक्ने यसरी
परिहाल्यो नि। के बनाएको यहाँ? ओम विकास चोक। हामी पहिला बगरबाट आउँदा यताबाट आएको त हो नि।
के गर्नुपर्छ?
हामी काठमाडौँदेखि।
काठमाडौँबाट।
हजुर। जोमसोम यतै त हो नि होइन?
तर त्यहाँ खोलामा अप्ठ्यारो छ है, स्कुटी त जाँदैन होला।
हो
उताबाट नजानु, तपाईँ उताबाट त जहाँबाट बाइक त्यो बाटोमा जान्छ नि,
त्यहाँबाट आउँछ, त्यहाँबाट जान्छ।
हजुर।
त्यहाँबाट माथिबाट आउनु।
ए उता माथिबाट, उता माथिबाट।
माथिल्लो बाटो
तपाईँलाई छ यो खोला ठुलो आएको छ क्या अहिले।
ए हस् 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 हस्, thank you.
जानु, त्यो ठुलो खोला जाँदै छिर्छ।
ए हस्,
नमस्ते।
त्यहाँ चाहिँ खोला ठुलो छ अरे के जोमसोम यताबाट। ए कागबेनी जाने यताबाट भयो, यता चाहिँ मुक्तिनाथ जाने बाटो भयो नि त डाइरेक्ट।
त्यहाँ खास घुम्ने ठाउँ छ र
हेर्नुलाई
होइन हामी अघिल्लोचोटि नै आएर के भन्नुभयो भने मान्छेहरूले प्रायः जसोले ए त्यहाँ पुगेर नि कागबेनी नपुगिकन आएको भनेर भन्ने कुरा भयो कि गएकै छैन, गएकै छैन नि त। अनि होइन कागबेनी नि गएको छ है भन्ने भयो नि त। अब
धार्मिक आस्थाको लागि
चाहिँ भोलि हामी फर्केर कागबेनी छिरेर अनि फर्किन्छौँ।
त्यही त, कागबेनी यता, कागबेनी यता, मुक्तिनाथ यता।
पिच कहाँ पुग्यो अनि?
पिच त अलि माथिबाटै हो जस्तो, त्यही त पिच त तलैबाट हो जस्तो पुलबाटै सुरु थियो।
त्यहाँ त्यो पुलबाटै सुरु हो नि पिच त।
त्यही त,
पिचको टुप्पोमा कागबेनी भनेर लेखाएको थियो होइन र भने?
अँ त्यही भने
तर काग पनि यहाँ लेखेको छ।
यहीँ लेखेको छ यी कागबेनी। हस् हस् हस्। यहाँसम्मको बाटो चाहिँ हामी पहिल्यै आइसकेको भएर it's not new होइन। अब यहाँबाटको चाहिँ हामी योबाट उता चाहिँ गइएन त्यो बेला नि। सो यो चाहिँ हाम्रो लागि नयाँ बाटो हो कागबेनीसम्मलाई। खै 10-15 मिनट लाग्छ अरे भन्ने सुनेको हामीले नि भनेर भन्थ्यो त्यो अहिलेको ब्रोहरूले। अब कति टाइम लाग्छ हेरौँ न। कति बज्यो ओम भाइ अहिले? 7 बज्नु लाग्यो है। के ल आइपुग्यो कागबेनी, यही त होला नि होइन? यहीँ कागबेनी भनेर लेखिरहेको छ। के हो जेरी गल्ली भने? कागबेनी भनेको यही त हो नि होइन? ए यहाँ माथिबाट
ए हो,
होइन, कागबेनी त यही हो।
कहाँ स्टे गर्ने हो? स्टे कहाँ गर्ने हामी?
के हो आज क्यान्सल हो?
ल लास्टमा हामी यहीँ बस्ने भयो। बाइकहरू यता पार्क गऱ्यो। यहाँबाट भित्र कस्तो छ हेर्न जाउँ। यहाँ चाहिँ हेर्नुपर्छ गर्दाखेरि कहाँ हो? अझै माथि हो। ल यही हो है guys room. This one is our room.